गगनले कति हैसियतका कुरा गरे रविलाई गर्न, अहिले गगन आफै फस्ने स्थितिमा आइरहेछ।
सबैले यसलाई गद्दारै भन्छ, लाज लाग्दैन।
होइन, नेताहरू भ्रष्टमा विद्यार्थी कालदेखि नै छन् क्या हो। अब गगन थापादेखि सारा व्यक्तिको यस्तो कुरा आउँछ भने त कसको विश्वास गर्ने डाक्टर साहब? यहाँ
लहरो तान्दा पहरो गरिदिन्छ, करोडौँ हुनसक्छ है।
करोडौँ हुनसक्छ, रविले गर्न सक्छन्, साहस हुनसक्छ अनुसन्धान गगनको विषयमा?
होइन, र सर्वोच्चले आदेश कारवाही गर भनेर छानबिन गर भनेर आदेश दियो भने त हाइसन्च हुन्छ नि त। ल उत्कै कार्यक्रम एकजना सुजातालाई गिरिबन्धु हिम्मत उनीहरूले मिहिनेत गरेर कमाएको हो, त्यसमा रजाइ गर्नलाई, स्यालको रजाइ गर्नलाई यी नेताहरूले पाउँदैनन्।
दिएको होइन, 50 लाख रुपियाँ एकजना सुजातालाई। बालेन जस्ता आउन सके भने चाहिँ गगन, रवि अथवा प्रचण्ड, देउबा, ओली, गिरिबन्धु सबैलाई अनुसन्धान गर्न सक्छन् भन्ने एउटा कुरा हुनसक्छ।
हो, बालेन जस्तो मान्छे, सही कुरा भन्न सक्ने हिम्मत गर्ने मान्छे, सट्टापट्टा गर्न पाइन्छ, तर सट्टापट्टा गर्दाखेरि चाहिँ घुसको रूपमा पैसा लिनु चाहिँ पाइँदैन। गिरिबन्धु टी स्टेटले आज पत्रकार सम्मेलन गर्दा 6वटा पोइन्ट त भने, तर तपाईँ 7वटा, तर तपाईँहरूसँग कसले कसले बार्गेनिङ गर त?
सातवटा। डाक्टर साहब स्वागत छ त टिभीमा।
हस्, धन्यवाद।
त्यो अब रवि लामिछाने गृहमन्त्रीको हैसियत हुँदाखेरि गगन थापाले प्रमाणसहित ल्याउँदाखेरि गृहमन्त्रीज्यू खोइ तपाईँले यो नैतिकताको आधारमा बुझेको, खै तपाईँले चाहिँ न्यायका लागि लडेको भन्ने हिसाबमा प्रश्न गर्दा अब अहिले रवि आफै गृहमन्त्री हुँदाखेरि गगन थापाको यो लो मानौँ वास्तविकतामै गयो अनुसन्धान गर्ने भयो भने गगन रविले गर्न सक्छन्, साहस हुनसक्छ अनुसन्धान गगनको विषयमा?
होइन, रविले अनुसन्धान गर्ने नै होइन नि त फेरि
यहाँ त जनता त्यो छ नि त कुरा।
अख्तियारले गर्छ नि त, जनताले त्यो होइन। पुलिसले के भने अख्तियारको हुन्छ, उसको हुन्छ, त्यो प्रमाणहरू अदालतले आदेश दियो भने, अस्ति के भने तपाईँले हेर्नुभयो भने अदालतबाट आदेश लिएर पक्राउ पुर्जी जारी गरेको थियो नि त कैलाश सिरोहीलाई, होइन र?
एकदम अदालतले
अदालतले पक्राउ गर्नु भनेर आदेश दिएपछि गरेको थियो। अब यहाँ पनि सर्वोच्चले आदेश कारवाही गर भनेर छानबिन गर भनेर आदेश दियो भने त हाइसन्च हुन्छ नि त। ल देखिस् भनेर, किनभने तर यो कुरा त रविले पहिले त भाषण गर्न पाऊँ, भाषण गर्न पाऊँ भन्थे नि, त्यही भाषण गर्दा बोल्न पाऊँ भन्थे, बोल्न पाएँ त्यतिखेर भने तिमीहरूले पनि यो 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 गरेका छौ, तिमीहरूले गर्न हुने मैले गर्न नहुने भन्ने आशा उसले व्यक्त गरेका थिए।
बोल्न पाऊँ, मिडियामा आएको छ भने।
उनीहरूको नजरमा ठिकै हो, उसले गर्न हुने उसले नगर्न हुन्न हुने पुरा आएन। तर मेरो नजरमा के भने तपाईँलाई यदि प्रधानमन्त्री बन्नु छ भने भविष्यमा तपाईँले त्यो गर्नु पाउनुहुन्न। तपाईँ अरूले गरे भन्दैमा तपाईँले पनि त्यस्तै काम गर्नुपर्छ भन्ने छैन। त्यसैले रवि लामिछानेसँग अर्कै सोच राखेको थिए मान्छेहरूले, तर त्यो सोच उहाँले पुरा गर्न सक्नु भएन। उहाँ एमाले र माओवादीको अपहरणमा परेर उनीहरूले जहाँ ल्याप्चे हान भन्छन् त्यही ल्याप्चे हान्दै हिँड्नुभएको छ। यो चाहिँ उहाँको के भने उहाँको शैली जुन पत्रकारिता गर्दाखेरिको, उहाँको जुन अठोट चुनाव उठ्दाखेरिको, त्यसलाई सबैलाई लपखाइदिनु भयो क्या उहाँले। मैले त्यसै भनेँ नि भन्ने खालको नि क्या। अब तर कि त उसले भन्नु पऱ्यो कि मलाई बाध्य भएर मैले यो गृहमन्त्री नलिँदा मलाई पच्चैट गर्दा पक्रेर थुन्देला भनेर डरले मैले गृहमन्त्री लिएको। सही कुरा भन्ने भए किन डराउनु? तर सही कुरा भन्न आजकल उहाँ डराउनु थाल्नु भएको छ। सही कुरा भन्न डराउने मान्छेलाई पत्याउँदैनन् मान्छेले। बालेन जस्तो मान्छे, सही कुरा भन्न सक्ने हिम्मत गर्ने मान्छे, हर्क साम्पाङ जस्तो मान्छे जसले सही कुरा भन्न सक्छ, हाम्रो लाहानको महेश चौधरी जस्तो मान्छे मेयर छन् होइन, यस्ता मान्छेहरूले गरेका कुराहरू तपाईँले हेर्नुभयो भने एकजना माओवादीकै हुनुहुन्छ, उदयपुर जिल्लाको एउटा यङ विदेश बसेर आउनुभएको, पहिले पनि मेयर जितेको थिए गाउँपालिकाको, अहिले पनि जितेका छन्। उनले गरेको क्रियाकलाप त्यहाँ पर्यटन गर्न, व्यवसाय गर्नको लागि मान्छेलाई यति उ गरेका छन्, होमस्टे यति बनाइरहेका छन् त्यहाँनिर। उनको त्यो गर्ने सोचै पोजिटिभ छ क्या। घुस खाने त कुरै छैन, कल्प उनको जीवनमा उनले घुस खान्छन् भने म त परिकल्पना गर्न सक्दिनँ। तर माओवादीको हुन् क्या फेरि क्याडर
मतलब बालेन जस्ता आउन सके भने चाहिँ गगन, रवि अथवा प्रचण्ड, देउबा, ओली, गिरिबन्धु सबैलाई अनुसन्धान गर्न सक्छन् भन्ने एउटा कुरा हुनसक्छ।
हो। बालेन त बालेनले हेर्नुभयो भने बालेनले भनिसकेको छन्, हेर्नु नयाँदेखि पुरानो पनि काम लाग्दैन, नयाँ पनि काम लाग्दैन भनेको हो नि त बालेनले त। त्यो पुरानो त कसलाई भने थाहा पाइहाल्नुभयो, नयाँ त कसलाई भनेको त रविलाई भनेको त्यो थाहा भएको कुरा हो।
रवि नै हो एकदम।
तर बालेनले अहिलेसम्म चालेको स्टेपहरूमा केही शब्द तलमाथि यताउता परेको होला, के अरे शब्दले कसैलाई पिन्च लागेको होला। तर मैले के भने फोहोर फ्याले लगेर के अरे धुलो फ्याले, त्यो पनि साहित्यिक आन्दोलन भने तपाईँलाई महसुसीकरण गराइदिएको त यति फोहोर भइरहेको तिमीहरू चाहिँ के हेरेर भयो, बजेट कहाँ जान्छ, खप खप बिल बनाएर खाने अनि सफा चाहिँ हामीले गर्नुपर्ने भन्ने खालकोले गरिदिए। तर युरोपको जापानको सडकहरू हेर्नुहोस् त, फुटपाथ कति छ, फुटपाथ बना भनेर त त्यो नारायण वाग्ले त कति अभियानै गराउँथे। नारायण वाग्ले गाडी हाँक्दैन नि आफूले, पैदल हिँड्छन्। म पनि पैदल हिँड्छु। हेर्नुहोस् है, अब पैदल हिँड्नेहरूलाई त फुटपाथ चाहिएन, त्यसैले फुटपाथ ठुलो चाहियो। अझ म जस्तो मोटा, नारायण वाग्ले अलिक पातलो छ नि ठिकै छ, त्यसरी चेपेर हुन्छ। म जस्तो मोटा मान्छेहरू त त्यो अरू पनि छन्, तिनीहरूले त हिँड्नु पर्दाखेरि त त्यो निरोडा कसरी हिँड्नु त हेर्नु त।
अथवा तपाईँभन्दा मोटा पनि छन् नि।
अनि त्यसो भएपछि चाहिँ उसले सबै मान्छेले हिँड्न सक्ने गरी अथवा विदेशी पर्यटकहरू बढी आउने त्यो ठाउँ हो, जसले चाहिँ फिल गरून् कि राम्रोसँग हिँड्ने बाटो बनाएको छ, उनीहरूलाई पोजिटिभ सोच होस्। अब उनीहरू फेरि अमेरिकाको आए अथवा जर्मनको आए अथवा कतैबाट इङ्ल्यान्डको आए यहाँ घुम्न भनेदेखि अनि उसको छोराछोरी आउने, है त्यहाँ चाहिँ त्यो न्यु रोडमा छ नि एकदम चिपेर हिँड्नुपर्छ, अलिक होसी गरेर हिँड्ने भनेर भन्नुपर्ने स्थिति भयो भने पहिले नाक खुम्चिन्छ नि मान्छेको त। कस्तो राम्रो बनाएको छ भने प्रशंसा गर्ने ठाउँ हुनु पऱ्यो नि त। राम्रो बनाउनु खोजेको थियो, केपी बाको अहमपना, घमण्डीपना, I'm the state भन्ने उहाँको चलनले गर्दाखेरि त्यसलाई हत्तपत्त गएर पिच बनाइदिए। केपी बाको लहरमा परेर बाध्य भएर रातारात त्यो पिच गर्ने सामग्रीहरू तयार गरेर बिहान 6 बजे गएर हुन्छ नि, हामी त्यो छठ पर्वमा पूजा गर्नलाई बिहान जान्छ नि, पर्खेर सूर्योदय पर्खेर त्यो हुन्छ नि त।
सूर्योदय पर्खेर
त्यस्तै गरेर यहाँ चाहिँ के छ भने यिनीहरूले
एउटा सिङ्गो पार्टी नै लागेको हो बालेन विरुद्धमा एमाले।
त्यो फेरि त्यो तपाईँले हेर्नु न, त्यो अर्को के भन्ने एउटा मान्छे थियो नि, मैले त नाउँ पनि अब बिर्सिन्छु क्या, त्यो भट्टराईजी छ नि एउटा संसदभित्र बोलेका, के अरे हैसियतमा बसेर बोल भने उसको आफ्नो हैसियत कहाँ पुग्यो थाहा छैन, अनि अर्कालाई हैसियत सिनाउँछन् भनेपछि योगेश भट्ट
योगेश भट्टराई हो। यस्तै हैसियतको कुरा गर्दा नि अब योगेश पनि बतासमासँग सम्बन्धित कुरा गर्छन् मान्छेले। अब गगनले कति हैसियतका कुरा गरे रविलाई गर्न, अहिले गगन आफै फस्ने स्थितिमा आइरहेछ। नाङ्गिए त सबै त यहाँ रविहरू आएपछि त के के हो?
होइन, यिनीहरूले के गर्यो भने यिनीहरूले खाए, लुटे, ब्रह्मलुट गरे। तर ब्रह्मलुट हामी कानुन बनाउने मान्छेले ब्रह्मलुट गर्न पाइन्छ भन्ने यिनीहरूलाई मान्यता छ, यिनीहरूको सोच छ। तर नेपाली जनताले एक दिन बालेनलाई जिताउनेछन्, अथवा बालेन जस्तै दुर्गा प्रसाईजीलाई पनि जिताउनेछन्, अथवा दुर्गा प्रसाई बालेन मिलेर गएर के हुन्छ भने तपाईँले त्यसमा एउटा नयाँ सोचको विकास हुनेछ। तपाईँ हामीले पनि त्यसलाई साथ दिनुपर्ने हुन्छ। त्यतिखेर बढारिनेछन् ती नेताहरू। र बालेनले मैले भनेको थिएँ अस्ति तपाईँलाई एउटा मेसिन होइन, एउटा मेसिन किन्नुहोस्, अनि त्यो मेसिन कारबाही। मैले एकजना मलाई मेयरले फोन गर्नुभएको थियो, तपाईँले त्यो मेसिनको कुरा गर्नुभयो त खुब राम्रो छ, पोलिग्राफ मेसिनको कुरा हो, त्यो चाहिँ किन्नुपर्छ, पहिले त्यो सुरु गर्नुपर्छ भनेर एकजना मेयरले पनि मलाई भन्दै हुन्थ्यो। अब तर त्यो मेसिन ल्याउनु थाल्यो भने बल्ल यहाँ त के छ, कागज मिलाएर भ्रष्टाचार गर्न पाइन्छ भन्ने छ क्या। कागज मिलाएर भ्रष्टाचार गर्न पाइन्छ भन्ने जुन मानसिकता छ, प्रविधिले अब भ्रष्टाचार गर्नेहरूलाई पक्रिन्छ मेसिनले भन्ने कुरा पनि उनीहरूको दिमागमा हाउगोजी घुसाइदियो भने अनि बल्ल हामीलाई के हुन्छ, अख्तियारलाई पनि अख्तियारको कति मुद्दाहरू टाइँ टाइँ फिस बनाइदिन्छन् हेर्नुहोस् न, तपाईँलाई थाहा छ नि त्यो डार्क फाइलको गर्दाखेरि त्यो पैसा दिने पठाउने अनि पक्रिने गर्थे नि त।
एकदम।
पैसा दिएर पठाउने, पैसामा रङ लगाएको हुन्थ्यो, पैसामा चिनो लगाएको हुन्थ्यो, पैसाको नम्बर टिपेर राखेको हुन्थ्यो, अनि झ्याप्प गएर पक्रिन्थे। नियत त उनीहरूको भ्रष्टाचार गर्ने थियो नि त, त्यो पनि पैसा लिए थिए पक्रिए हातमा। अब त्यो गरिसकेपछि के देखिन्छ भनेदेखि त्यसरी पक्रेर कारवाही गर्न थाल्यो। त्यो राम्रो युनिक थियो। तर अब अदालतले के गर्यो भने अब यो ठुलो हुने भयो, जान्ने हुने हो, सबैलाई फसाउने भयो। अब मैले चाहिँ अदालतलाई के भने केही वकिलहरू मिले, केही मिडियाको टाइकुनहरू मिले, अनि त्यो एउटा जाल बिछाएर एउटा मुद्दा हाल्न लगाएर अनि त्यो फैसला यस्तो गरिदियो कि त्यो काम गर्नलाई उसले अख्तियारले रोक्नु पर्यो। बिचरा अख्तियार निरीह भयो, नत्र अख्तियारसँग सबै डराउँथे, कोही घुस लिनु पर्ने बा त्यो एउटा पैसा दिएर आएको हो कि भनेर डराउँथे। अब त्यो डराउँदैन हेर्नुहोस्, पैसा दिएर आएको हो कि भन्ने हुन्थ्यो नि त पहिले त। अब त्यो काम, त्यो रोक्ने काम चाहिँ केही मिडिया टाइकुनहरूले गरे, त्यो चाहिँ उनीहरूले चाहिँ अपराध गरे क्या। तर अब न्यायाधीशले त के गर्नु, म बहस त्यस्तै ल्याए
होइन, नेताहरू भ्रष्टमा विद्यार्थी कालदेखि नै छन् क्या हो। अब गगन थापादेखि सारा व्यक्तिको यस्तो कुरा आउँछ भने त कसको विश्वास गर्ने डाक्टर साहब? यहाँ गिरिबन्धुको कुरा छँदैछैन अहिले गरौँला हामी।
होइन। विद्यार्थी काल होइन, त्यो त तपाईँले विद्यार्थी कालमा उनले गरेको भ्रष्टाचार भनेको 1 लाख, 2 लाख, 5 लाख, 10,000, 20,000को त्यो कुरा चाहिँ कृष्णप्रसाद भट्टराईले पनि 50 रुपियाँसम्म त्यो मालपोत कर्मचारीले कसले खाएको चाहिँ त्यसलाई चाहिँ घुस भन्दैन, चिया खर्च दिएको त्यसलाई घुस नमान्नु भनेको छ नि त।
हो, यो त एउटा उदाहरण भनौँ न।
मारवाडीहरूले पनि 10%सम्म कसैले कम कर्मचारीले यताउता घपला गरिदियो भने त्यो छोडिदिन्छ क्या, खाओस् उनको परिवार पालोस् भन्छ। तर यो 10% होइन आधा खाइदिन्छन् के, खर्लपै खाइदिन्छन् अनिखेर।
खर्लपै
त्यसमा चाहिँ अब बदमासी गरेर डकैती गर्छ।
खाने होइन, घिच्ने नै काम गर्छ नि।
त्यो भन्छ नि कहिले काहीँ चिट चोरी चिट चोरी भनेर कहीँ कहीँ चिट चोर्छन्, लगेर लुकाएर यसो हेरेर बिस्तारै गर्छन्, काहीँ चाहिँ किताबै माथि राखेर लेख्छन् भन्छन्, सुनाउँछन् क्या मान्छेहरूले। अनि त्यो किताब माथि राखेर डकैती हो नि त, चोरी डकैती हो। त्यस्तै यहाँ चाहिँ के अरे घुस भने पहिले पहिले तल बेन्चबाट दिन्थ्यो यसरी, अब चाहिँ माथि राख, मेरो खातामा पठा, हक्का कि मन्त्री सचिव बसाएर खान थाल्ने।
प्रमाण देखा
अब यति भइसकेपछि देश सत्य सराको देशै हो
होइन। सच कुरा अब गरौँ, सुरु गरौँ। जस्तै सचिव त पहिला भुटानी शरणार्थीमा टेकनारायण पाण्डेलाई नै सरुवा बनाएर ऊ सजिलो रहेछ सचिव, उसलाई नै ल्याएर चाहिँ यत्रो गरेको, पद्मनारायणले फ्ल्याट पाएको, सारा कुरा गर्दा गर्दै गिरिबन्धुका मालिकहरूले आज फेरि यो होइन भन्छन्। फेरि यो कहाँ के भन्दैछन् यी मालिकहरू गिरिबन्धुको कुरा?
होइन। गिरिबन्दीको त हेर्नुहोस्, तपाईँले एउटा कुरा बताइदिन्छु, गिरीहरूले त्यो जग्गा पाएको कुनै राणाहरूले बक्सिस दिएको होइन,
त्यही भनिरहेको छ। आज भनेको कुरा सही हो त।
त्यही त खै त भने उनीहरूले पहिले मेरो, म तपाईँलाई बताइदिन्छु, हाम्रो हजुरबाले भन्नुहुन्थ्यो पहिले पहिले, हजुरबा डिठा हुनुहुन्थ्यो, बैदारबाट सुरु गर्नु जागिर होइन। अब त्यो डिठा हुन्थ्यो कतिखेर कृष्णप्रसाद कोइरालाले धानको ठेक्का लिन आउँथ्यो नि माडरमा, त्यतिखेर हाम्रो हजुरबा त्यहाँ डिठा हुन्थ्यो। हेर्नुहोस्, कृष्णप्रसाद कोइराला भनेको बिपीको बुवाको कुरा गर्दैछु है। अनि त्यहाँ कहानीहरू सुनाउनुहुन्थ्यो। 5 रुपियाँ बिघा जग्गा पाउँथ्यो त्यतिखेर, हेर्नु 5 रुपियाँमा 1 बिघा जग्गा पाइन्थ्यो।
हजुर।
अब त्यो गिरिबन्धुहरूको जागिरे भए, जो जागिरे भयो नि मिहिनेत गरे नि उनीहरूले, जागिरे भयो, व्यापार भयो, अथवा त्यो बोर्डर एरिया भएपछि व्यापार पनि हुने भयो। अनि त्यो व्यापार गरेर उनीहरूले किन 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ गरेर जग्गा किन्दै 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 त्यतिखेर त्यहाँ त उथेर सस्तो थियो किनभने
हो, यहाँ भनिरहेछन् क्या, गिरिबन्धु राज्यको सम्पत्ति होइन, मेरा बाबु बाजेले आर्जेको सम्पत्तिमा अफवाह फैलाइयो, सञ्चालक गिरी।
हो।
यहाँ हेर्नुहोस्।
तपाईँले मैले बताइदिन्छु, पोखरेलहरूले तराईतिर धेरै के अरे मौजा पाएका छन् हेर्नु है, बरु पोखरेलहरूले, किनभने तपाईँलाई थाहा छ नि त्यो शाहहरूले पनि पोखरेलहरूलाई मौजा दिएका छन् हेर्नु, तपाईँलाई बताइदिन्छु। अर्को कुरा तपाईँलाई बताइदिन्छु, धेरै अरू समुदायका मान्छेहरूले तपाईँले ती पाउँछ क्या, तपाईँले कार्कीहरूले बरु मौजा पाएका छन् हेर्नुहोस्, त्यो तपाईँले हेर्नु भने शाहहरूले बक्सिस दिएको, तपाईँलाई त्यहाँ मौजा भयो भनेर दिएको छ, बरु कोइरालाहरूले मौजा पाएका छन् त्यहाँ हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने। भनेपछि कुन गिरीहरूले मौजा पाएको भने फेरि सप्तरीतिर गिरीहरूले मौजा पाएको भन्ने हुन्छ नि। पहिले त गुमस्ता सिस्टम थियो नि त, तपाईँले गुमस्ता, तर त्यो के भने त्यहाँनिर ट्याक्स उठाउनलाई उठाएको कर्मचारी कोही थियो होला नि त्यहाँ गिरीहरू। अनि ट्याक्स उठाउँदाखेरि के भयो, कसैले तिरेनन्, उनीहरूको तिर्दिएर जग्गा किने उनीहरूले, तर जग्गा पास गर्नु त पऱ्यो नि आफ्नो नाममा त। एकैचोटि 100 बिघा 500 बिघा उपहार दिएको चाहिँ होइन, कतिपयले पाएका छन् त्यस्ता राणाहरूको जुन छ नि खलकले पाएका त्योहरू, त्यो उपहार पाएकाहरू चाहिँ त्यो होइन, त्यो उनीहरूको मेहनत पसिनाको कमाइ हो।
तर यहाँ केपी ओली जोडिए, बालेन शाहले त त्यो प्रमाणसहित ल्याए।
तपाईँलाई एउटा घटना सुन्नु, एउटा घटना सुनाइदिन्छु तपाईँलाई, सुन्नुहोस्। प्रदीप गिरीको हजुरबाको बुवा है, हजुर प्रदीप गिरीको हजुरबाको गिरी हो नि उहाँहरू पनि, जिजुबा भनेको उहाँ उदयपुर गढी, तपाईँलाई थाहा छ उदयपुर गढी, मलाई बालकृष्ण पोखरेल सर जुन भाषाविज्ञ हुन्थ्यो उहाँले एउटा इन्टरभ्यू गर्नु गिरीहरू कसरी पैसा कमाए भन्ने कुरामा उहाँले भन्नुहुन्थ्यो।
जुजुबा होला सायद।
एकजना उहाँको मैले भने जिजु बुवा प्रदीप गिरीको हट्टाकट्टा हुनुहुन्थ्यो अरे, अग्लो पुरा होइन। अनि त्यहाँनिर के भयो भने त्यो उदयपुर गढीबाट पैदल, के त्यो गाडी सुविधा थिएन, उदयपुर गढीबाट बिहान गएर तल त्यो ऊ छ नि चौदण्डी गढी तलतिर उताको कमाएको पैसाहरू सबै पैसा त्यहाँको सबै फेरि डलरमा हुन्थ्यो, पहिले पैसा ढ्याएको हुन्थ्यो, त्यो पैसा काँधमा बोकेर अनि साँझसम्ममा यहाँ आउन सक्ने, एकै दिनमा फेरि फर्केर चौदण्डी गढीबाट फर्केर फेरि उदयपुर गढीमा आउन सक्ने मान्छे को छ भनेर खोजी भयो अरे त्यहाँनिर। कसले सक्छ भन्दा कसैले पनि सक्दिनँ भनेर त्यो गिरिजीले चाहिँ, गिरीले के भने म सक्छु भनेर अरे, ल यसलाई ट्रायल हाल भनेर एक दिन पठायो अरे, नभन्दै ऊ समयमै आइपुग्यो अरे। त्यसै उसलाई जागिर दिए हेर्नुहोस्। अब त जागिरको पैसा त्यतिखेर जागिर खाएको मान्छे पैसा पाए तलब, अनि के भने यहाँ पनि किन्दै उहाँ पनि किने उहाँ पनि किने, किन्दै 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 गएर उनको धेरै 500-700 बिघा 1000 बिघा जग्गा भयो है। त्यसरी हेर्नु, त्यसरी नै गिरीहरूले मिहिनेत गरेर किनेको हो हेर्नुहोस् हो, तर उनीहरूले जागिर पाए नि त होइन, जागिर पाएकोले किनेका। अब तर कसैले चाहिँ के भने जन्मिँदै कर्नेल जर्नेल भएर बक्सिस पाएकाहरू पनि छन् फेरि राणाकालमा। त्यो चाहिँ होइन क्या, तपाईँले कुनै एउटा प्रमाण देखाइदिनुहोस् त मैले उनीहरूले मौजा पाएको भनेर छैन तराईमा। त्यसैले गर्दा उनीहरूले चाहिँ कमाएको उसको जुन कुरा बोलेको छन् त्यसले त्यो गिरीहरूले बोलेको मैले भिडियो हेरेँ, उनीहरूको आज हेरेँ, मैले हेरेँ हो सन्ध्या त्यो उनीहरूको वास्तवमा भन्नुहुन्छ भने निजी सम्पत्ति हो।
आज हेर्नु नि तपाईँ सञ्चालकहरूको।
अब तपाईँलाई म एउटा घटना सुनाइदिन्छु
अनि यहाँ पद्म अर्यालदेखि र मलात्रालेसम्म यहाँ चाहिँ गिफ्ट दिएको अपार्टमेन्ट भन्ने कुरा चाहिँ कहाँ जोडियो त फेरि?
हो, यो सुन्नु, यो कहानी सुन्नु, यसको कहानी, यसको रहस्य के छ भने सुन्नु न, यसको रहस्य के छ भने त्यो जग्गा पहिले त यहाँनिर बस्ती थिएन, जङ्गलै जङ्गल थियो, सडक त बनाएको थिएन त्यतिखेर, महेन्द्र राजमार्ग त त्यतिखेर थिएन, 20 सालको कुरा हो नि त, महेन्द्र राजमार्ग 30 सालतिर बनेको हेर्नुहोस्, तपाईँलाई बताएँ 10
यो त के, यो चाहिँ झुक्क्याइयो जनतालाई अब अथवा केपी ओलीको सम्झौता थियो यहाँको बाँसबारी जस्तै भनौँ न। विनोद चौधरीले भनेको ठमेल भने जस्तो होला सायद, त्यहाँ झन् त्यो के हो के हो।
हो, त्यही त त्यसो थियो, त्यो केही स्याल कुद्ने ठाउँ थियो होइन, स्याल कुद्ने ठाउँ थियो नि त। अब त्यसो भएपछि त्यहाँ के भयो भनेदेखि उनीहरूले अब त्यहाँ बस्ती बढ्दै गयो हेर्नुहोस् है, अब तपाईँलाई बताइदिन्छु, बस्ती बढ्दै गयो। अब त्यहाँबाट बस्तीको मान्छेहरूले त्यहाँ भनेको छ नि, लोकल मान्छेहरूले अब यहाँबाट चिया बगान हटा भनिरहेको छन् त्यहाँ होइन, अथवा चिया बगानमाथि मान्छेको बस्तीको विकासले गर्दा जनावरहरू गएर चिया चर्दिँदाखेरि अथवा त्यो चियाको उनी डल्ठान यसो मान्छे नभएको काटेर लगेर दाउरा बनाउन थाले मान्छेहरूले, त्यति भए नाश हुने भयो नि त। अनि त्यसलाई चाहिँ जहाँनिर फेरि 70 वर्षसम्म भइसकेपछि नि एउटै ठाउँमा पटक पटक त्यो हुँदैन क्या, उर्वर शक्ति पनि त्यो कमजोर भएर जान्छ। अनि अनि कहाँ फर्स्ट आउँछ त्यहाँ गएर उनीहरूले गर्नु पाउनु भने 70% उर्वर शक्ति घटेछ अरे। हेर्नुहोस् है त, अब त वैज्ञानिक रूप परीक्षण गर्न सकिन्छ नि त। अब त्यो गरिसकेपछि उनीहरूले त्यहाँबाट सट्टापट्टा गरेर अर्को ठाउँमा सार्न खोजेको, अलिक जङ्गल एरिया अलिकति सुन्नु न, हो त्यही त गरिरहेछ नि त्यो यो सार्ने क्रममा यिनीहरूले सरकारलाई निवेदन हाले हामी यसरी सार्न पाऊँ भनेर।
होइन, त्यहाँ अब सहरीकरण नआउनु पर्ने कुरा, त्यहाँको फोहोर मैला आउने कुरा भन्ने कुरा पनि गरिरहेछन्।
अनि सरकारको हेर्नुहोस् तपाईँलाई बताइदिन्छु, योभन्दा अगाडि पनि 5 बिघा 10 बिघा 50 बिघा 60 बिघा 100 बिघा साटे होलान् होइन, पटक पटक साटेर गए। तर त्यतिखेर खौकारहरू थिएनन्, नेताहरू निष्पक्ष होइन यस्तो गर्नुपर्छ भनेर गरिदिए। तर अहिले आएर के भनेदेखि नि नेताहरू दिउँसै पैसा खाने भयो क्या। यिनीहरूले के देख्यो भनेदेखि ओहो यसको यति सार्दा यहाँ त करोड करोडमा दाम भइसक्यो जग्गाको, अनि तँलाई मलाई कति दिन्छस् त भनेर बार्गेनिङ गर्न थाले। अनि बार्गेनिङ गरेर पैसा आफ्नो व्यक्तिगत खातामा ब्ल्याक मनी लिन थाले। त्यो गिरिबन्धुको मान्छेहरूलाई पैसा फाइदा भएन, उनीहरूले धेरै पैसा नेताहरूलाई दिनु बाँड्नु पर्यो, अनि केही पैसाले उता गएर किन्नुपर्ने भयो। भनेपछि उनीहरूलाई घाटै छ। अनि मैले चाहिँ के भन्छु भन्दाखेरि नि सरकारले त्यो कानुन जुन बनाएर सट्टापट्टा गर्ने चाहिँ व्यवस्था गर्न के गर्न सक्छ भने त्यो जग्गा जतिमा बिक्री हुन्छ यहाँ त्यसको आधा पैसा चाहिँ राजस्व, जग्गा बिक्री भएर सट्टापट्टा जतिमा लिइन्छ बाँकी रहेको पैसाको आधा चाहिँ राजस्व तिर्नुपर्छ भन्ने नियम बनाइदिनु नि।
यहाँ त कट्ठाको करोड फाइदा भनेर त मल्होत्राले भनिसक्यो नि, एक कट्ठा र करोड जबकि स्मार्ट सिटी भइसकेपछि, कानुन निर्माण गरिसकेपछि
त्यही भएर मैले भन्छु सुन्नु, त्यही भएर मैले भनेको सुन्नु न, राजस्व जुन छ नि, राजस्व वृद्धि गर्नुपर्ने पैसा राजस्वमा आधा पैसा राजस्वमा सट्टापट्टा गर्नुपर्ने जग्गामा आधा जति सट्टापट्टा गरेर किनेको जग्गामा बाँकी रहेको पैसा जति बढी पैसा आउँछ त्यसको आधा पैसा चाहिँ 50% चाहिँ राजस्व तिर्नुपर्छ भनेर एक वर्षको बजेटै चल्थ्यो यहाँनिर। तर यहाँ कि 100 करोड कति खाएको भनेर भन्दैछ नि त बालेनले होइन, लेखेको हेर्नु त स्ट्याटस।
10,000 करोड
त्यही त भनेपछि अब यो सबै हेर्दा के देखियो भनेदेखि त्यही त मैले त्यो पैसा चाहिँ गिरिबन्धुहरूको पैसामा मस्ती गर्न खोजेको यी नेताहरू, चाहे त्यो केपी बा हुन् अथवा केपी बाको मात्रै बाहिरबाट निर्देशन दिने, त्यहाँ मल्होत्राजी भयो ऊ भयो बहिनी लिएर यता गर्ने, अनि त्यो पैसा खाए त्यो चाहिँ उतातिर अब दिनुपर्ने भयो।
त खरबको कुरा छ।
किनभने ब्याजसहित गर्ने त्यो के तैँले यसमा कति कमाउँछस् त भनेर। जस्तै तपाईँले सानो इक्जाम्पल दिन्छु, यी बतासलाई नारायण हिटी दरबार कतिमा भाडामा दिएको थिएँ, त्यो भाडा कति कौडीको भाउमा दिएको थियो नि त, त्यो यही छिटो के नाम अरे भट्टराई, योगेश भट्टराईले। अनि त्यो चाहिँ क्यान्सल गर्यो, किनभने त्यो भाडा त्यतिमा अलिक बढीमा भाडा दिएको भए त्यो हुन्छ नि, मनासिब त पनि छैन। यहीँ तपाईँले हेर्नु न, हाम्रो मोदीजीले बनाइदिएको धर्मशालालाई कति कौडीको भाउमा भाडामा दिएको छ नि त। यी सबै कुरा के हो भने कमाउने खाने। त्यही भएर उनीहरूले के भने एमाले संस्था, तपाईँले योमा एकजना महिला मन्त्रीको कुरा गर्नुभयो, एमाले संस्थागत रूपमा त्यो गरिदिए बापत यति पैसा मलाई चाहियो भने बार्गेनिङ गर्यो, अनि कानुन सानुन ट्याक्क।
पद्म अर्यालको कुरा त उनले आफै एउटा मिडियामा भनिरहेको छन्, यो त देउबाका पालादेखि सुरुदेखि नै भएको कुरा हो, म त अन्तिममा आएको हुँ भनिन्। तर उनले ऐन नियम ल्याएको भन्ने कुरा मल्होत्राले गरिरहेको छन्। फेरि अपार्टमेन्टको कुरा सेतोपाटीमा आइरहेको छ समाचार त पढ्यौँ नि हामीले।
त्यही त। अब यो सबै हेर्दाखेरि यो सबै ल्याएर केजरीवालको जस्तै केजरीवालले रक्सीको कुरामा गडबड गरेको थियो, पैसा खाएको थियो भने अब यहाँ चाहिँ जग्गाको, तर म के भन्छु भने त्यो जग्गा सट्टापट्टा गर्न पाइँदैन भन्ने कुरा गर्दा अव्यवहारिक हुन्छ। सट्टापट्टा गर्न पाइन्छ, तर सट्टापट्टा गर्दाखेरि चाहिँ घुसको रूपमा पैसा लिनु चाहिँ पाइँदैन। अब गिरिबन्धु टी स्टेटले आज पत्रकार सम्मेलन 6वटा पोइन्ट त भने, तर तपाईँ 7वटा, तर तपाईँहरूसँग कसले कसले बार्गेनिङ गर त, कानुन बनाउँदा कति पैसा माग्यो त, त्यो कुरा चाहिँ किन भन्नुहुन्न, त्यो पनि भन्नु पर्यो तपाईँहरूले।
सातवटा हो, त्यो भित्री कुरा आयो चाहियो नि। के यही सञ्चालकहरू बिके कि क्या?
गिरिबन्धुले जनता त त्यही त होइन, बिक्दै होइन, उनीहरूलाई बाध्य छ नि त, नदियो भने काम गर्दैन।
यहाँ सञ्चालकहरू बिक्दैछन्।
म तपाईँलाई एउटा कुरा सुनाइदिन्छु, एकजना मारवाडी समुदायको अमेरिकाबाट के अरे मास्टर्स गरेर आएको, यहाँ टन्न उसँग करोडौँ पैसा छ, उसले ब्याङ्क खोल्छु भन्नु छोराले, अनि ब्याङ्कको लागि लाइसेन्स लिन जान खोजेको 6 महिनासम्म धायो, लाइसेन्स दिएनन्। बाउले भन्यो अरे, ए ल्यान म तुरुन्तै गराइदिन्छु, यहाँको कर्मचारी तँलाई थाहा छैन बानी, अलिक घुस दिनुपर्छ क्या, घुस अनि मात्रै हुन्छ भनेर क्या। अनि घुस दिएर म अमेरिकामा पढेको मान्छे के को घुस दिने, म घुस दिएर चाहिँ गर्दिनँ भन्यो अरे। हुँदा हुँदा लास्टमा 6-7 महिना भयो भएन, घुस पनि नदिन खोजेको, डिप्रेसन पऱ्यो केटा, बिरामी उपचार गर्नु पऱ्यो लगेर बाहिर उसलाई। हेर्नु मान्छे अब त्यो डिप्रेसन परेको परे भएको छ अब त्यो, तर कसले डिप्रेसन कसले पार्यो त, नेपालको कानुनले, त्यो कानुनलाई निर्णय गर्ने कर्मचारीहरूले उसलाई डिप्रेसनमा पार्न बाध्य बनाइदिए। त्यही गिरिबन्धुहरूलाई पनि डिप्रेसनमा पार्छन् कि हाम्रो केपी बा एन्ड कम्पनीले?
रात दिन सुत्न सकेको छैन गिरिबन्धुको सञ्चालकहरू।
त्यही त भनेपछि अनि केपी पैसा पनि दिनु अनि डिप्रेसन पनि पर्नु, कति दादागिरी होइन, डन प्रवृत्ति हो।
ओइल त आत्तिएको थियो नि, बालेन शाहलाई सोध्नुहोस् गिरिबन्धुको बारेमा भनेर, बालेन शाहले ठिक पारेको थियो यहाँ केपी।
कुनै सहर बजारमा सुन्नु, कुनै सहर बजारमा डनहरू हुन्छन् क्या, छोटे डनहरू, अनि त्यहाँ हप्ता उठाउँछन् अरे। अनि यो पनि राजनीतिक पार्टीले हप्ता उठाएको उसो, कहाँदेखि पैसा बढी हुन्छ त्यहाँ उठाउन थाले, हप्ता उठाउन थाले। अब यो चाहिँ के मैले भनेको सट्टाबाट किन अब जग्गाबाट किन एउटा चियाको कुरा पो हो त।
त्यो कुरालाई ढाकछोप गर्न बालेन शाहलाई रोकेर न्युरोड क्षेत्र ल्याउन लगाएका हुन् त ओलीले भन्ने बालेनको आरोप हो नि, साँच्चै हो कि त?
अनि त्यो त उसले चाहिँ कुरा डाइभर्ट गर्नु त लाग्छ नि। जस्तै तपाईँले उसले गरेको एउटा घटनामा थाहा छ, इनफ is enough भन्ने आन्दोलन एकदम उग्र रूपमा अगाडि बढिसकेको थियो, एकदम भ्रष्टाचारी भए भनेर कति गनाइसकेको थिए केपी ओली। अब धुनलाई के गर्ने त, यो भ्रष्टाचार पखाल्नको लागि उसले चट्ट के गर्यो भनेदेखि चुच्चे नसा कुरा निकालिदिए, चुच्चे नसा पास गर्ने भनेर त्यहाँ संसदमा यताउता बोलिदिए, अनि सब I I गर्ने। त्यो इनफ is enough भन्ने पनि राष्ट्रिय गान गाएर चुच्चे नसा पास गरेर समर्थन गरेर आन्दोलन डिसमिस गरे। बल्ल केपी ओली सास फुल, बल्ल इनफ is इनफलाई गोपी क्याच गर्न पाइयो।
त्यो बेला अब गिरिबन्धुले घाँटी नेक्ला जस्तो भयो।
अब गिरिबन्धु अब उतातिर सरेको थियो, अब गिरिबन्धुको अहिले गिरिबन्धुले 6 जनाले भनिरहेछन्। गिरिबन्धु हिम्मत, जनता गिरिबन्धुको साथमा छ, किनभनेदेखि उनीहरूले मिहिनेत गरेर कमाएको हो, त्यसमा रजाइँ गर्नलाई, स्यालको रजाइँ गर्नलाई यी नेताहरूले पाउँदैनन्। त्यो नेतामा चाहे केपी ओली हुन्, चाहे उनले भनेको आरोप लागेका अरू मान्छेहरू हुन्, जोसुकै हुन्, जसले जसले खाएका छन् भन्ने आरोप लागेको छ, ती सबैलाई अब मेसिन लगाउनु, मैले भनेको मेसिन अब यहाँ काम लाग्ने भयो, किन धेरै पैसाको कुरा छ नि, एक वर्षको बजेट आउँछ यहाँ त सरकारको। यसो गर्दाखेरि त्यो पोलिग्राफ टेस्ट भनेर त्यो ल्याएर त्यो गिरिबन्धु टी एस्टेटका मालिकहरूलाई पनि, त्यो मल्होत्रालाई पनि, त्यो तपाईँले के मन्त्री भन्नुभयो नि पद्म अर्याललाई पनि सकिन्छ भनेदेखि पूर्व प्रधानमन्त्री जसले मन्त्री परिषद निर्णय गरेको छ त्यहाँ मन्त्रीहरू बस्ने सबैलाई गरायो भने दुधको दुध पानीको पानी आउँछ।
पद्म अर्याल
यो ल्याऊ भन्छु ल्याउँदैन मान्छेहरू, ल्याऊ भन्छु ल्याउँदैन। बालेनलाई पनि बट्टा बढ्यो भन्छ, खै ल्यायो त बालेनले, खै किन ल्याउनु भनेको मैले अस्ति भने
बालेनले नसक्ने कारण के? नसक्ने कारण के छ बालेन?
होइन, उसले त अब बजेट छुट्याउनु पऱ्यो नि त, आर्थिक वर्ष हुन्छ। अब हामीले कुरा उठ, तपाईँहरूले पनि बोलिदिनु पऱ्यो, अर्कोले बोलिदिनु पऱ्यो, अर्कोले बोलिदिनु पऱ्यो, ल्याउनु पऱ्यो, बालेनले हर्कले ल्याउनु पऱ्यो, महेश चौधरीले ल्याउनु पऱ्यो।
रवि अघि बढ्नु पर्यो। रवि लामिछानेको यहाँ कतिको इफोर्ट हुन्छ यो प्रकरणमा?
होइन, अब रवि यसो हो, रविले पनि केही न केही के हिङ नभए पनि हिङबादेको टालो भन्छन् नि, भ्रष्टाचारीको मतमा ए ग्रेडमा छैनन् होला, ब्याक बेन्चवाला भन्छन् नि, भ्रष्टाचारमा उनी ब्याक बेन्चवाला पनि होलान्, तर केही न केही त भ्रष्टाचारमा उनी पनि पुगिन्छ सहकारी काण्डमा।
अरूभन्दा कम भए पनि।
हो, राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा सहकारी पार्टी भन्न थालेपछि मान्छेले किन भने त मैले भनेको त होइन, यो त शब्द कसले निकाल्यो, मैले त खुब मिठो निकालेको जस्तो लाग्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र धेरै मान्छे छ, क्याडर राम्रो छन्, शिक्षा मन्त्री अरूहरू त्यहाँ हेर्दाखेरि उनीहरूको इज्जत बचाउन पनि रवि लामिछानेले केही सोच्ने हो कि विकल्प?
आज 3 महिनाको कुरामा बाबुरामको भट्टराईको एउटा पार्टीको चियापान कार्यक्रममा रविले भन्दैछन्, हाम्रो पार्टीका मन्त्रीले नराम्रो राम्रो काम नगरे पनि नराम्रो चाहिँ गरेका छैनौँ भन्दैछन्।
उसले नराम्रो काम गरिसक्यो त। गिरिबन्धु टेस्टको कुरा खै उठायो संसदमा, गृहमन्त्री हो नि त। मैले आधा प्यारालाइसिस भएको भने होइन, कम्युनिस्टहरूको भ्रष्टाचारको एउटा पनि सुन्दै नसुन्ने यो कानले, अनि काङ्ग्रेसको भ्रष्टाचारको चाहिँ भन्नु न अब त के भन्छ नि, उनको कस्तो भने अर्का काङ्ग्रेसको के उसको चाहिँ हात्ती पनि देख्ने, के अरे जुम्रा पनि देख्ने, आफ्नो पार्टनर एमाले र माओवादीको चाहिँ केसमा हात्ती कुदेको पनि नदेख्ने,
जम्मै सुन्ने। तर प्रतिशोधको आधारमा सबै नाङ्गिए भने पनि त जनतालाई त राम्रै मानिन्छ नि त।
त्यो होइन। नाङ्गेर मात्रै भएन, कारवाही गर्नु पऱ्यो क्या, पैसा नाङ्गेर के लाज भएर नाङ्गिन्छ, कट्टु राजनीतिक कट्टु नै लगाएको छैन तिनीहरूले, राजनीतिक कट्टु लगाएको त नि राजनीति अनिखेर नलजायो लजायो भने त यी मान्छेहरूले राजनीतिक कट्टु लगाएका छैनन्। रविले पनि राजनीतिक कट्टु चाहिँ फुकालिसक्यो
होइन, सुन्नु, अन्तिममा सिंहदरबारमा आज बालेन शाहको महानगरीय प्रहरी टोली गएर जुन हिसाबमा सञ्चार मन्त्रालय लगायतका विभिन्न क्यान्टिनबाट 5 जना बाल श्रम शोषण गरेको हिसाबमा बालबालिका त्यहाँबाट उठाएर ल्याएको देखियो। सिंहदरबारमा पनि छिर्नुपर्ने स्थिति आयो बालेन शाहले। यस्तो यस्तो के हो?
होइन, छिरेको सन्देश गयो, तिमीहरू ठुलो बाल अधिकार कुरा गर्छौ, तर सिंहदरबारभित्रै तिमीहरूको बाल अधिकार हनन भइरहेछन्, तिमीहरू ठुलो कुरा गफ भने कानुन मात्रै बनाएर तिमीहरूले, संविधानमा रहेछ, कानुनमा रहेछ, व्यवहारमा तिमीहरू छैन सिंहदरबारभित्र भनेर सिंहदरबारलाई पङ्गु बनाउनु खोजेको।
अँ अँ
भनेपछि भित्र गोप्य रूपमा उनीहरूको देखाउने दाँत, हात्तीको दुईवटा दाँत हुन्छ, देखाउने चपाउने, यिनी सिंहदरबारको दुईवटा दाँत, एउटा देखाउने, देखाउने ठुल्ठुलो कुरा देखाउँछन्, चपाउने दाँतले के गरिरहेछ भित्रभित्र भन्दाखेरि बाल सैन्य बाल मजदुर राखिरहेछ नि त। यसले गर्दा त्यो पनि हेर्न महानगरपालिका सिंहदरबारभित्र पनि हेर्न महानगरपालिका गइदिनु पर्यो, लाज लाग्दैन? अनिखेर त्यो पनि कसको अरे प्रवक्ता, म सञ्चार मन्त्री भन्दिनँ, सरकारको प्रवक्ताको क्यान्टिनमा, सरकारको प्रवक्ताको क्यान्टिनमा चोर्छ भने तिनले हाँकेका गफहरू सबै फाल्टु भइहाल्यो त्यो त।
एकदम
त्यसैले अब यो के भन्नु, जति गरायो होइन वर्ष भने त्यो त के भने त्यो त छुट्टै।
सब भ्रष्टमा लिप्त छन्, युवादेखि बुढा पीडितका नेताहरू सब।
हामी पनि धेरै ठाउँमा कार्यक्रम गर्छौँ, हेर्नुहोस्, बालबालिकालाई केपी बाले सुन्नु थाहा छ, केपी बाले राम्रो काम गरेको थियो नि, बालबालिका सडकमा बालबालिकालाई सबैलाई काहीँ न काहीँ काममा लगाएर सिप सिलाउने अथवा पढ्न पठाउने काम गरेर सडकमा बालबालिका देखिँदैन थियो। हेर्नुहोस् है, त्यो चाहिँ राम्रो काम गरेको राम्रो भन्नुपर्छ, केपी बालाई धन्यवाद दिनुपर्छ। तर के गर्नु, केपी बाले पनि मन्त्री पठाएको मान्छेहरू त्यही सिंहदरबारभित्र छन्। अब केपी बालको दोस्त प्रचण्ड त्यही सम्झिन्छ, रवि लामिछाने त्यहीँ गिऱ्यो भने त्यही सिंहदरबारभित्र होइन र? भनेपछि के छ त, गफ बाहिर दिएर हुन्छ। हिजो त भन्यो त त्यो हाम्रो निर्मला पन्तको खै छानबिन गर्यो भने त, भनेपछि सक्दैनन्,
ज्ञानेन्द्र शाहीले भन्दै सक्दैन।
गफ दिएर हुन्छ थोरै, सक्दैन होइन, बचाउनु खोजे यिनले मान्छेलाई। यिनको पहिले त्यो खेम भण्डारीसँग यिनले एकपल्ट टेलिभिजन इन्टरभ्यू लिँदा जुन किसिमले नाटकीय ढङ्गमा एउटा सिआइबीको मान्छेलाई ल्याएर उ गरेको थियो नि, त्यतिखेर यिनले त्यसमा पनि कमायो कि जस्तो लाग्छ मलाई त होइन, पैसा कमायो कि जस्तो लाग्छ। किनभने मिडियाले जे गरे पनि हुन्छ भने एउटा एक दुईवटा टाइकुन कान्तिपुरले त गर्दो रहेछ, यिनले पनि बङ्गामा एक दुईवटा गरे रहेछन्। सहकारी विरुद्धमा खोइ कहिले जीबी राईको विरुद्धमा मैले यतिको त्यो गरेँ भने गएको कहिले सुनाउँदै थियो मलाई, कहीँ गरेर सुन्नुभएको छ अहिलेसम्म तपाईँले? उनी न्युज 24मा काम गर्दाखेरि अथवा ग्यालेक्सी टिभीमा काम कहिले जीबी राईको विरुद्धमा कुरा गरे, सहकारीको विरुद्धमा कुनै कहीँ कुरा गरे? कहिले काहीँ के भन्छ भने यसो दबाब दिएर एउटा न्युज बनाउँदै अनिखेर बार्गेनिङ गर्नलाई गरे होला।
जीबी राई समाउन सक्दैन यो अवस्थामा अहिलेको समीकरणको सरकारले।
जीबी राई त उसैले संरक्षण गरिरहेको थियो, के समाउँछन्? गृहमन्त्रीले चाह्यो भने जीबी राई पक्रिन सक्दैन। जीबी राई कहाँ छन् भन्दाखेरि मैले के भन्छु, जीबी राई रवि लामिछानेको मन मस्तिष्कभित्र छन्। सबैभन्दा बढी कसैलाई थाहा छ भने जीबी राई कहाँ छन्, उसैलाई थाहा छ।
हस्, पूर्व स्वास्थ्य मन्त्री अहिलेका नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले स्वास्थ्य मन्त्री भएको समयमा 50 करोडभन्दा बढी भ्रष्टाचार गरेको विषयलाई लिएर अख्तियारमा मुद्दा परेको भन्ने हिसाबको एउटा रिट दर्ता नम्बर सहितको कुराकानी बाहिर देखिरहेको छ। अब अदालतबाट आधिकारिक भन्ने कुरा त आएको छैन, सायद त्यो आइसकेपछि यो विषय उठान भइरहेछ। के नेताहरू भ्रष्टाचारमा लिप्त छन् अथवा गगन थापाका समेत विषयमा आउँदाखेरि उनी स्वास्थ्य मन्त्री त भएकै हुन्, विभिन्न कुरा पनि आएकै हुन्, के लाग्छ हजुरले, कसरी चिन्नुहुन्छ गगन थापालाई?
अहिले स्वास्थ्य मन्त्रालयमा भ्रष्टाचार हुँदैन भन्ने कुरा त कसले भन्न सक्छ र, होइन र? अनि उनी स्वास्थ्य मन्त्री हुँदा पनि भ्रष्टाचार भएको थिएन भन्ने ग्यारेन्टी उनलाई नै थाहा छैन, उनलाई पनि नहुन सक्छ। किनभनेदेखि त्यो सिग्नेचर गर्ने त मन्त्रीले साइन गरेर चेक काट्दैन नि, थाहा छ नि तपाईँलाई। चेक काटेर त्यहाँ सचिव हुन्छन्, त्यहाँ अर्को हुन्छन्, लेखाको प्रमुख हुन्छन्, निर्देशन दिने चाहिँ उनको नाउँ हुन्छ होइन। त्यसले तपाईँले के गर्नुपर्छ भने 50 करोडभन्दा पनि केही करोड होला, 50 करोड पनि हुनसक्छ अथवा केही करोड पनि हुनसक्छ, खोज्दै जानु लहरो तान्दा पहरो गरिदिन्छ, करोडौँ हुनसक्छ होइन त्यहाँ तपाईँले हेर्दाखेरि।
करोडौँ हुनसक्छ
तर के छ भनेदेखि त्यो मुद्दाको आशय के देखेँ मैले भनेदेखि त्यहाँ मैले यसो हेरेँ, एक दुई ठाउँमा आइसकेको छ, अहिले मिडियामा नआए पनि सोसियल मिडियामा आइसकेको छ।
देखियो।
मुद्दा चलाउन आदेश दिनु, छानबिन गर्न आदेश दिनु भनेको छ क्या। उसले दोषी हुन्, उसलाई चाहिँ कारबाही गर भनेर प्रमाण बुझाएको छैन त्यहाँनिर। उनीहरू दोषी हुन् भनेर प्रमाण बुझाएको होइन, त्यहाँ यसरी चाहिँ सुनिएको छ, यति भ्रष्टाचार भएको छ भनेर त्यहाँनिर हल्ला छ, त्यसलाई पनि कारबाहीको दायरामा ल्याउनको लागि भनेर निर्देशन देऊ। जसरी तपाईँले मन्त्री परिषद स्तरीय निर्णयहरूलाई पनि कारबाहीको दायरामा ल्याएर अनुसन्धान दायरामा ल्याउनु भनेर तपाईँले ललिता निवास प्रकरणमा गर्नुभयो सर्वोच्च अदालतले, त्यसअनुसार गएर प्रधानमन्त्री दुईटालाई पनि सोधे, पूर्व प्रधानमन्त्रीलाई होइन, बयान लिनुपर्ने स्थिति आयो प्रहरीलाई।
बयानै लियो।
त्यसैले तपाईँले अब यो यहाँ पहुँचवालाहरू छन्, यहाँनिर उठाउँदैन कुरा तपाईँले आदेश दिनु पऱ्यो। अब त के छ, अदालतको विश्वास छ, अदालतले आदेश दियो भने बल्ल गर्छन्। गिरिबन्धु टी एस्टेट हेर्नु त अदालतको आज पत्रकार सम्मेलन गरे, गिरिबन्धुको टी एस्टेटको साहुजीहरूले पत्रकार सम्मेलन गरेर कति सभ्य भाषामा, नरम भाषामा, घुमाउरो पाराले आफ्नो सभ्यता भने गिरिबन्धुहरूको त्यो पुरानो गिरिबन्धुहरूको जुन आफ्नो मेहनतबाट कमाएको, किन दुई किसिमको जग्गा हुन्छ नि।
सावर ठिक छ, त्यो कुरा अहिले गर्नु लाग्छ। जस्तै गगन थापाको कुरा गर्दा किन यो प्रतिशोधका आधारमा रवि लामिछानेसँग गगन थापाको टकराव परेको हामीले देखेकै हो। सहकारी प्रकरणमा प्रमाणसहित आएको कुरा भनेर गगन थापा कुर्लिएको हामीले सुनेकै हो। 2-3 महिनासम्म काङ्ग्रेसले अब संसद अब यही विषयमा पनि गरेको हो। अब अहिले आएर सर्लक्कै यतापट्टि प्रतिशोधको हिसाब मान्ने अथवा के भन्ने, गृहमन्त्रीकै हैसियतमा रवि लामिछाने हुँदा हुँदै गगन थापालाई पनि यस्तो किसिमको अब हजुरले भने जस्तो लहरो तान्दा पहरो थर्किने स्थितिसम्म गयो भने त विभिन्न हिसाबमा मुछिने पनि कि गगन थापा भन्ने किसिमको चर्चा त चलेको छ। यो हुन सक्ला नि त।
मैले बाहिरबाट हेर्दा गगन थापा प्रधान के अरे स्वास्थ्य मन्त्री हुँदाखेरि, स्वास्थ्य मन्त्री हुने बित्तिकै उनले चाहिँ के, म चाहिँ त्यतिखेर गाउँघरमा थिएँ, यसो अब युवा नेता स्वास्थ्य मन्त्री भएको छ भने उसको पक्षमा हामी बोल्थ्यौँ क्या त्यतिखेर, हेर गगन थापा जस्तो मान्छे स्वास्थ्य मन्त्री भन्थ्यो। उसले भाषण के गर्यो भने त्यतिखेर त्यो स्वास्थ्य मन्त्री हुने बित्तिकै स्वास्थ्य मन्त्रालयबाट कुनै पनि राजनीतिक व्यक्तिलाई बिरामी भयो उपचार खर्च दिइने छैन। वाह हेर हाम्रो नेताले यसरी भने, यस्तो पनि नेता चाहिन्छ भनेर मैले पनि बोलेको चिया गफमा। तर ट्याक्कै उनको कार्यकालमै 50 लाख रुपियाँ त्यो सुजाता कोइरालालाई उपचार खर्च भनेर त्यही सरकारले दिने निर्णय गर्यो।
उनकै कार्यकालमा दिएको होइन, 50 लाख रुपियाँ एकजना सुजातालाई।
उनकै कार्यकालमा एकजना सुजातालाई अनि दिने भने निर्णय गरेपछि मैले भनेर जस्तो लाग्यो। त्यहाँबाट के कम्तीमा 50 लाख बरु आफ्नो पकेटमा कहिले हालिदिएको हुन्थ्यो। अनि 50 लाख लिन पनि त्यो स्वास्थ्य मन्त्रालयमा जानु र चुप लागेर बस्यो कि मैले भर्खर एक महिना अगाडि यस्तो भाषण गरेको छु, मेरो मर्दको बोली पुरा हुनुपर्छ, त्यसैले म बरु अर्को ठाउँबाट तपाईँले पैसा लिनुहोस्, यहाँबाट नलिन्छु भनेर आफ्नै नेतालाई भन्न सकेनन् र पैसा लिए। अब पैसा लिइसकेपछि मैले त्यो कुरा मिडियामा भनेँ, हेर्नुहोस् है, यसरी पैसा दिए यस्ता मान्छे आफ्नै आफ्नै कुरालाई लागू गर्न नसक्ने मान्छे मन्त्रीमा लोभ लालच गरेर र्याल चुहाएर बस्ने हो त, राजीनामा दिनु पर्थ्यो नि। मैले भनेको कुरा होइन भन्नु त, मैले भनेको कुरा लागू भएन, म यसमा राजीनामा दिन्छु भने हिँड्दिएको अहिले पनि वाह गगन थापा मै भन्थेँ।
त्यस्तो इस्यु आयो।
अनि त्यही भएर मैले के भन्छु, गगनको नजरमा रवि गद्दार, रविको नजरमा गगन गद्दार, तर मेरो नजरमा यी दुवै गद्दार। 3 करोड नेपालीको नजरमा पनि अहिले अब के भने यसो झोलेहरू बाहेक सबैले यसलाई गद्दारै भन्छ। त्यसैले जुन किसिमले अहिले त तपाईँले हेर्नुभयो भने ज्वाला सङ्ग्रौला एकजना के अरे उसले इन्टरभ्यू लिन्छन्, उसले एउटा टेलिभिजनमा, मसँग एकपल्ट इन्टरभ्यू लिएको थिएन उसले होइन।
हो,
अनि त्यो इन्टरभ्यू लिने क्रम नारी टेलिभिजन उनले इन्टरभ्यू लिँदा त्यो जुन तिमिल्सिनाजीसँग जुन इन्टरभ्यू लिएको थियो नि, त्यो इन्टरभ्यू मैले सुनेको थिएँ,
नारी टेलिभिजनमा हो, ज्योति तिमल्सिना भनेका चाहिँ डार्क फ्लाइ उठाउने व्यक्ति।
हो डार्क फाइलको उठाउने। अब त्यति भइसकेपछि के भनेदेखि उनले त्यतिखेर भने मैले के अरे गगनको विरुद्धमा पनि मसँग प्रमाणहरू छ, समय आएपछि म देखाउँछु भने अहिले भन्नुहोस् एक दुईवटा उदाहरण भनेर सोधेँ, फलोअप क्वेसन गरेकी थिइन् तिनले। त्यहाँ पत्रकारिताको धर्म हुन्छ नि त, त्यसो आरोप लगाइसकेपछि के छ प्रमाण देखाउनुहोस् त भन्ने हुन्छ, उदाहरण दिनुहोस् त भनेर। त्यो उदाहरण उनले दिन मानेका थिएनन्। अहिले उदाहरण दियो भने फेरि उनीहरू सचेत हुन्छन्, म एकैचोटि जब हान्छु अनि एकैचोटि उदाहरण पनि आउँछ भनेर उसले भनेका थिए। त्यही भएर उसले हानेछन् अथवा मुद्दा दर्ता गराएछन्। त्यसको जानकारी उसले कसलाई गराएर भन्दाखेरि त्यही ज्वाला सङ्ग्रौला गरायो, ज्वाला सङ्ग्रौलाले फेसबुकमा लेख्नुभयो भन्ने मैले सुनेँ होइन। अब त्यति भइसकेपछि
तर ज्वाला त राष्ट्रपति केन्द्रीय सदस्य हुन्।
त्यही त राष्ट्रसभाका केन्द्रीय सदस्य भए पनि जसको इन्टरभ्यू लिएको थियो नि उसले त सूचना लिन पाइयो नि त, उनको रोल त त्यहाँनिर पत्रकारिताको रोल पनि छ नि त।
छ।
अब तर के देखिन्छ भने जसरी तपाईँले युवराज सफल भन्ने एकजना व्यक्ति हुन्थ्यो, उनले धेरै मुद्दा हालेर मान्छेहरूलाई ठिक लगाउनुहुन्थ्यो, खुब चर्चामा पनि आउनुभयो, त्यही त हालेको सबै गरेको हो।
हो, गृहमन्त्री रवि लामिछाने कुरा पनि उहाँले हालेको हो।
त्यस्तै एउटा मान्छे उनीहरूले पनि खडा गरेछन्। त्यो डार्क फाइल पनि त्यो यसो हेर्दाखेरि रवि लामिछानेको विरुद्धमा लेख्नेहरूकै विरुद्धमा थियो होइन, थियो नि त तपाईँले हेर्दाखेरि। अनि सबैका विरुद्धमा सबैसँग प्रमाणहरू हुन्छन्, तर कतिखेर त्यसलाई निकाल्ने भन्ने कुरा मात्रै हुन्छ, समयअनुसार निकाल्ने काम हुन्छ।
समय अनुसार।
अब अहिले गगन थापाको पनि प्रमाण जुटाइरहेका रहेछन् तिनले। अब त्यो तर त्यो मुद्दा चाहिँ अलिक फितलो भयो, त्यो मुद्दाले नै फैसला गर्दैन। मुद्दाले चाहिँ के भनेको छ भने कारवाही गर्नको लागि आदेश पाउँ, के अरे आदेश जारी गर्नु, परमादेश जारी गरिदिनु भन्ने यसैले लेखेकोले अब त्यसो भए चाहिँ खोजबिन गर्नु भनेर आदेश दिन सक्छ अथवा कि माग दाबी के छ त भन्ने कुरा आउँछ क्या। यसरी भ्रष्टाचार गरेकोले यसलाई कारवाही गरी पाऊँ भनेको छैन क्या, कारवाही गर्नको लागि प्रक्रिया अगाडि बढाउनलाई सिप उसले के अरे आदेश गरी पाऊँ भनेको छ क्या। त्यसले गर्दा तर्साउने मेल भयो।
त्यो विषयमा त जस्तै अब रवि लामिछाने।